तपाईँको विवाहमा चाहिँ हामीले उहाँलाई देखेनौँ के?
होइन, त्यो पनि मैले भनेको थिएँ, त्यो पनि हाम्रो कुरा भएको थियो। मैले यसलाई
किन साइलीलाई बोलायो भने रुन्छे भनेर हो?
होइन होइन, त्यो होइन, मैले बोलाएको थिएँ।
हजुरले चाहिँ आफ्टर साइलाको विवाहपछि के भन्नुभयो उहाँलाई, कसरी कङ्ग्रेचुलेट?
मैले चाहिँ त्यही एकदम धेरै खुसी छु भने, किनकि अब धेरै धेरै पर्सनल जाला यसको।
यो यस्तो हो, म आफै भनिदिन्छु, लाइक
चाहन्थेँ कि यसले एउटा यस्तै अमेजिङ साथी कम्पेनियन पाओस् भनेर।
हो, मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरूको साथसाथै यो पनि एकजना मेरो साथी थियो जसले चाहिँ यो विवाह गरोस्, यो सेटल होस्, यसको राम्रो होस् भनेर चाहने मान्छे थियो।
अनि
यो पनि वान अफ the यो हो।
साइलाजी त 40 कटेर रमाइसक्नुभयो, साइलीलाई केही सुझाव छैन?
अब तिमी पनि रमाउनु पऱ्यो भन्ने कुरा हो।
गौरवजीले चाहिँ साइलीलाई धोका दियो भनेर धेरै तपाईँलाई गाली पनि आइरहेको थियो, कति धेरै चाहिँ।
आएको थियो, म त गाली भन्दा नि त्यो पनि आएको थियो। के अरे, अब मेरो विवाह भएको फोटो साइडमा राखेर अनि तेरो फोटो यताबाट राखेर बिचरा मिमहरू बनेको के, मिमहरू बनाएको थियो। अनि सबैलाई 40 कटेपछि रमाउन भन्थ्यो, आफू चाहिँ 40भन्दा पहिले 30मै रमायो भनेर हुन्छ। मैले त कतिहरूलाई म के नागरिकतै निकालेर दिउँ भनेर पनि भनेको थिएँ कि मैले। 40 कटी चाहिँ रमाइरहेको अहिले।
40 कटेपछि यता त रमाइसक्नुभयो।
एकदमै
मेनुकाजी कहिले रमाउने हो, मेनुकाजी कहिले रमाउने भनेर सबले क्वेसन सोधिरहेको।
Thank you.
म रमाइ नै रहेको छु।
होइन, त्यो सायद त्यो मुभीको क्यारेक्टर अलिकति त्यो खालको स्वैग खालको होला। म त सधैँ यस्तै नै थिएँ होइन र? म यस्तै नै थिएँ नि सधैँ, म सधैँ यस्तै नै थिएँ नि।
खै त सबै कुरा हो, अलि धेरै खुसी छ।
मेनकाको भनौँ न, अब साँच्ची नै भन्नुपर्दा मैले अघि नै साँझ मात्रै यसलाई हामी के अरे इन्स्टामा कुरा गरिरहेको थियौँ, अनि तँ आइज है जसरी भए पनि भनेर भनेको थिएँ कि मैले यसलाई, किनभने चाहिँ भेटघाट पनि भएको छैन नि त। साँच्ची नै भन्नुपर्दा कति 3-4 भयो क्या, 4 वर्षै भयो क्या हामी भेटघाटै नभएको कि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। Sushant KC live in Columbus, Ohio, USA.
This is Sushant KC र म आउँदैछु Columbus, Ohio.
September 7th, Saturday at Kemba Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Pawan शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
ओके, अहिले तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ आफ्टर कति वर्षपछि,
खै
कति वर्ष भयो है साइला र साइली फाइनल्ली हामीले फेरि क्याप्चर गर्न पाएको छौँ।
साइली मुभी पछि नै होला सायद, होइन? साइली मुभी पछि नै हो, 19 पछि नै भनौँ, 5 वर्षै भयो क्या।
40 वर्ष,
40 कटी चाहिँ रमाइरहेको अहिले।
40 कटेपछि यता त रमाइसक्नुभयो।
एकदमै
मेनुकाजी कहिले रमाउने हो, मेनुकाजी कहिले रमाउने भनेर सबले क्वेसन सोधिरहेको।
Thank you.
म रमाइ नै रहेको छु।
सो ओके, आज देवी मुभीको प्रिमियर थियो, सो कस्तो लाग्यो हजुरलाई देवी मुभी र गौरवजीले निभाउनु भएको भूमिका?
देवी देवी त्यो म भित्र भएको देवीलाई कस्तो भन्दाखेरि झकझकायो, एकदमै इमोसनल बनायो।
जगाउने काम गर्यो, जगाउने काम गर्यो हो।
एकदम धेरै माया लाग्यो देवीहरूको, सबैजना देवी हरेक फर्ममा हरेकजनामा, केटा होस् केटीमा। अनि प्राउड अफ you, एकदमै खुसी लाग्यो।
Thank you, thank you Menuka, thank you, thank you.
Keep it up, well done.
5 वर्ष अगाडि सुट भएको है, यो धेरै पछि ग्याप पछि रिलिज भयो होइन, त्यसमा छुट्टै देखेको छ कि गौरवजीलाई होइन? 5 वर्षको दौड ग्याप अनि अहिले रिलिज हुँदाखेरि केही फरक केही पाउनुभयो यो लेट रिलिज हुँदाखेरि मेनुकाजी?
अहिले चाहिँ त्यो चाहिँ स्वाग थियो, स्वाग पाराको गौरवजी हुनुहुन्थ्यो जस्तो लाग्छ होइन? अहिले चाहिँ अलिकति शान्त काम जस्तो देखिन्छ।
है होइन, त्यो सायद त्यो मुभीको क्यारेक्टर अलिकति त्यो खालको स्वैग खालको होला। म त सधैँ यस्तै नै थिएँ होइन र? म यस्तै नै थिएँ नि सधैँ, म सधैँ यस्तै नै थिएँ नि।
खै त सबै कुरा हो।
कस्तो के साइली चाहिँ हजुरै भनिदिनु न, साइलाजीमा के परिवर्तन पाइराख्नु भएको छ?
अहिले अलि धेरै खुसी छ।
खुसी हुनुहुन्छ कि के दाइ?
डेफिनेटली खुसी नै छु म। दुःख हुनुपर्ने के मनबाट, अब कहाँ कहाँबाट हुन्छ, सबैबाट हो, सबैबाट म एकदम खुसी छु।
तपाईँलाई चाहिँ आफ्नो साइलीको के कुरा चाहिँ मिस हुन्छ दाइ अहिले?
मेनकाको भनौँ न, अब साँच्ची नै भन्नुपर्दा मैले अघि नै साँझ मात्रै यसलाई हामी के अरे इन्स्टामा कुरा गरिरहेको थियौँ, अनि तँ आइज है जसरी भए पनि भनेर भनेको थिएँ कि मैले यसलाई, किनभने चाहिँ भेटघाट पनि भएको छैन नि त। साँच्ची नै भन्नुपर्दा कति 3-4 भयो क्या, 4 वर्षै भयो क्या हामी भेटघाटै नभएको कि। अनि आज चाहिँ अब त आइजै जसरी भए पनि मुभी मेनकालाई देखाउनु पनि यसले हेरोस् जस्तो पनि मलाई लागिरहेको थियो होइन। कतै न कतै यसलाई मनपर्ने खालको जस्तो पनि लागिरहेको थियो मलाई मुभी हुन्छ नि। जस्तो अघि नै मेनकाले आफै पनि भन्यो मलाई म भित्र भएको त्यो एउटा देवी जगायो भन्ने खालको, त्यो कतै न कतै हाम्रो टिमको त्यो एउटा इच्छा थियो, त्यो एउटा देवी जागोस् भन्ने हुन्छ नि। अनि कतै मैले यसलाई चिनेअनुसार चाहिँ यसले चाहिँ मुभी हेर्दै जस्तो लाग्थ्यो मलाई। अनि त्यसैले मैले अघि साँझ मात्रै तँ चाहिँ जसरी भए पनि आइज भनेर भनेको थिएँ मैले, यो आयो, thank you so much. हाम्रो भेटघाट पनि भयो लङ टाइम।
गौरव चाहिँ मैले सोधेँ भन्नुभयो नि तपाईँले फिल्म हेर्न आइज है, आउनुपर्छ जसरी पनि भने जस्तै तपाईँको विवाहमा चाहिँ हामीले उहाँलाई देखेनौँ कि।
होइन त्यो पनि मैले भनेको थिएँ, त्यो पनि हाम्रो कुरा भएको थियो। मैले यसलाई
किन साइलीलाई बोलायो भने रुन्छ भनेर हो?
होइन होइन त्यो होइन, मैले बोलाएको थिएँ सायद ऊ यो के अरे आउट अफ भ्याली नै, सुटिङमा आउट अफ भ्याली नै थियो होला। आउट अफ भ्याली भएको हुनाले यसले म आउट अफ भ्याली छु, आउन पाउँदैन, आउट अफ कन्ट्री नै होला सायद।
मेनका चाहिँ हजुरले चाहिँ आफ्टर साइलाको विवाहपछि के भन्नुभयो उहाँलाई, कसरी कङ्ग्रेचुलेट?
मैले चाहिँ त्यही एकदम धेरै खुसी छु भने, किनकि अब धेरै धेरै पर्सनल जाला यसको।
यो यस्तो हो, म आफै भनिदिन्छु, लाइक
चाहन्थेँ कि यसले एउटा यस्तै अमेजिङ साथी कम्पेनियन पाओस् भनेर।
हो मेरो फ्यामिली मेरो रिलेटिभ्सहरूको साथसाथै यो पनि एकजना मेरो साथी थियो जसले चाहिँ यो विवाह गरोस्, यो सेटल होस्, यसको राम्रो होस् भनेर चाहने मान्छे थियो।
अनि
यो पनि वान अफ the यो हो। अनि अब मेरो विवाह हुने भइसकेपछि एकदम खुसी थियो भनौँ न।
साइलाजी त 40 कटेर रमाइसक्नु भयो, साइलीलाई केही सुझाव छैन?
अब तिमी पनि रमाउनु पऱ्यो भन्ने कुरा हो।
र के पनि आएको थियो भने गौरवजी, किनभने तपाईँहरू दुईजनालाई धेरै पछि भेटा भएर हामीलाई कुरा थियो कि धेरै नै होइन, गौरवजीले चाहिँ साइलीलाई धोका दियो भनेर धेरै तपाईँलाई गाली पनि आइरहेको थियो, कति धेरै चाहिँ।
आएको थियो, म त गाली होइन नि, त्यो पनि आएको थियो के अरे अब मेरो विवाह भएको फोटो साइडमा राखेर अनि तेरो फोटो यताबाट राखेर बिचरा मिमहरू बनेको के, मिमहरू बनाएको थियो। अनि इभन अनि कति अब सोसियल मिडियामा सबैको आफ्नो त्यो त गर्न पाइहालिन्छ होइन। सबैलाई 40 गटी रमाउन भन्थ्यो, आफू चाहिँ 40भन्दा पहिले 30मै रमायो भनेर हुन्छ। मैले त कतिहरूलाई म के नागरिकतै निकालेर दिउँ भनेर पनि भनेको थिएँ कि मैले। सो मैले कसैलाई त्यहाँ चाहिँ झुट चाहिँ बोलेको छैन, म 40 घटी चाहिँ नै रमाएको हो होइन। अब म रमाइसकेँ, अब मेरो इच्छा चाहिँ मेरो साथी पनि नै भन्न खोजेको विवाह नै गरोस् भन्न खोजेको, त्यही हो इच्छा चाहिँ।
म रमाइदिइरहेको छु त
ओके, अब फेरि साइला र साइलीलाई कहिले देख्न पाइने त हामीले?
अब
दर्शकलाई मिस भइरहेछ कि अझै पनि त्यो साइला र साइली?
होइन, मैले पनि मेनका मिस गरिरहेको छु होइन, स्क्रिनमा हामीसँगै काम गर्न पाउने। अब त्यो अहिले ठ्याक्कै भन्न ऊ छैन, अब होपफुली सुन कतै कोहीबाट कसैबाट या तपाईँहरूबाटै त्यस्तो कुनै प्रोजेक्ट आयो भने होइन डेफिनेटली हामी गर्छौँ। तर अहिले चाहिँ त्यस्तो तँलाई त्यस्तो कुनै आएको छ हामी दुईजना भनेर आएको छ छैन है, मलाई पनि त्यस्तो आएको छैन। अब आइसकेपछि चाहिँ डेफिनेटली काम गरिन्छ।
सोधेको,
भने तँलाई आएर मलाई भन्नु भनेर हो कि भनेर,
त्यस्तो पनि हुन्थ्यो नि कहिलेकाहीँ धेरै।
त्यो पनि हुन्छ नि त।
हो साइलीजी?
होइन भन्नाले अब पहिला अब त्यस्तो प्रोफेसनलमा चाहिँ हामी एकदम धेरै प्रोफेसनल छौँ, त्यो फ्रेन्डसिप मिसिँदैन कि एकदमै, अनि कति थाहा पनि हुँदैन, अनि धेरै टाइमपछि ए यस्तो भएको थियो होला भन्ने कुरा हुन्थ्यो।
या त्यो होपफुली अब फ्युचरमा चाहिँ छिटै काम गर्ने मौका जुरोस् फेरि।
Okay, thank you so much र छिट्टै देख्न पाइयोस् है साइला।
Thank you, thank you so much, thank you, thank you, thank you.